नमस्कार सम्पूर्ण दर्शक श्रोताहरू, हजुरहरूलाई हाम्रो युट्युब च्यानलमा स्वागत छ। सधैँ मैले यो च्यानलमा फरक फरक तर जीवन उपयोगी भिडियोहरू लिएर उपस्थित हुने गरेकी छु। आज पनि मैले हाम्रो घरको एकदमै महत्त्वपूर्ण व्यक्तिको विषयमा, व्यक्तिका बारेमा यो भिडियो तयार गरिरहेकी छु। यो सिक्ने कुरा भन्ने चिज भनेको हामीले हामीभन्दा सानो बच्चादेखि लिएर प्रकृतिका विभिन्न जीव जन्तु, विभिन्न चिजहरूबाट पनि हामीले केही न केही सिकिरहेका हुन्छौँ। यो भिडियोको त एउटा उद्देश्य रहेको छ कि हाम्रो बच्चाहरूको रिस कम कसरी गर्ने, साथसाथै हामी आफैको रिस पनि कम गर्नका लागि यो भिडियोले अवश्य पनि मद्दत गर्नेछ। त्यसका लागि मैले धेरै मेहनत गरेर यो भिडियो तयार गरिरहेकी छु। हजुरहरूले पूर्ण रूपमा सुनेर साथ दिनुहुनेछ र आफ्नो परिवारमा रिसलाई कसरी कम गर्ने भन्ने तरिकाहरू पनि बुझ्नुहुनेछ भन्ने पनि सोचिरहेकी छु। कति पनि ढिलो नगरिकन म यो भिडियोलाई अगाडि बढाउन चाहे र ती बच्चाहरू खुसी हुने, रिसाउने भन्ने कुरा चाहिँ हुन्छ नै, तर त्यो बच्चाहरूलाई एकदमै धेरै रिस उठ्नबाट जोगाउनका लागि एकदमै महत्त्वपूर्ण भूमिका भनेको हामी अभिभावकको नै हुने गर्छ। बच्चाले केही गरिरहेको समयमा हामी चिच्याउने, गाली गर्ने, रिसाउने गरिन्छ। ए यसो गरेको भएन, तिमी भित्र जाऊ न भन्ने जस्ता विभिन्न कुराहरू हुन्छन्। तँलाई केही गर्न आउँदैन भनिन्छ कहिले, होइन? गाली गर्ने, रिसाउने, चिच्याउने यस्ता विभिन्न खालका ती शब्दहरू छोडेर मायालु शब्द र व्यवहार प्रयोग गरियो भने हाम्रा बच्चाहरूले राम्रो कुरा सिक्न सक्छन् र तिनीहरूले हामीले नराम्रो खालको व्यवहार गरिन्छ भने त्यो नराम्रो व्यवहारलाई उनले अझै थपेर डबलसम्म गर्न उनीहरू पछि पर्दैनन्। नराम्रा कुराहरू उनीहरूले के गर्छन् त जस्ताको जस्तै सिक्छन्, अझै बढी सिक्छन् भने राम्रा कुराहरू पनि त्यस्तै हुने भएको कारणले हामीले ती बच्चाहरूलाई नराम्रो नसिकुन्, राम्रा कुराहरू मात्रै सिकुन् भन्नका लागि हामी चाहिँ चिच्याएर नबोल्ने, गाली नगर्ने, तिनीहरूलाई रोक्ने टोक्ने, होइन, विभिन्न खालका यस्ता नराम्रा खालका व्यवहारहरू, रिसाउने यस्ता विभिन्न व्यवहारहरू हामीले छोड्नुपर्छ। अनि मात्र ती बच्चाहरूमा केही परिवर्तन भने हामीले देख्न अवश्य पनि सकिन्छ। जस्तै एउटा सामान्य उदाहरण भन्नुपर्दाखेरि बच्चाहरू यस्ता हुन्छन् कि जे देख्छन् त्यही सिक्छन्। आफ्नो अभिभावकलाई उनीहरूले नमाने पनि उनीहरूले गरेको एकदम छिटो सिक्ने भएको कारणले हामीले बच्चाहरूलाई के गर्नुपर्छ, हामी उदाहरणीय बन्नुपर्छ। जस्तै अब जाडो मौसममा खुट्टा चिसो हुन्छ, बाबु चप्पल लगाऊ भन्नुभन्दा पहिला, होइन, नानी चप्पल लगाऊ भन्नुभन्दा पहिला हामीले त्यहाँ चप्पल लगेर राख्ने, ल मैले पनि लगाउँछु तिमीले पनि लगाऊ भनेर आफू लगाइ हिँड्यो भने बच्चाहरूले त्यो देखेर सिक्छन्। एकचोटि सिक्छन्, दुईचोटि सिक्छन्, उनीहरू सधैँभरि के गर्छन् त त्यो कुरा बारम्बार हामीले सिकाइरहनु पर्दैन। यसरी हामी आफै उदाहरणीय बन्नुपर्छ। अब त्यस्तै सरसफाइको कुराकानी गर्दा पनि अब अहिले यो कोभिड-19 को कारणले गर्दा हामीले बारम्बार, होइन, साबुन पानी मिची मिची हात धुनुपर्छ, सेनिटाइजर लाउनुपर्छ, जहाँ त्यहीँ नछुने भन्ने यस्ता कुराहरू उनीहरूलाई भनिरहनु भन्दा नि बरु टाइम टाइममा अब त हात धुने बेला भयो भनेर हामीले समय समयमा हात साबुन लगाएर मिची मिची धोयौँ। हामीले धोएको उनीहरूलाई बच्चाहरूलाई पनि देखायौँ, उनीहरूले पनि देखे भने कसरी मिच्ने रहेछ, कसरी पखाल्ने रहेछ, कति बेरसम्म त्यसलाई मिच्नु पर्दो रहेछ भन्ने कुराहरू, विभिन्न कुराहरू उनीहरूले देखेर सिक्छन्। यसो गर्नुभएको थियो, यसो गर्नुपर्छ, कसरी धारो खोल्नेदेखि लिएर कसरी आफू सुरक्षित हुने, कसरी नभिज्ने, यस्ता विभिन्न चिजहरू हुन्छन् नि। ती कुराहरू के गर्छन् उनीहरूले देखेर धेरै सिक्ने भएको कारणले यस्ता चिजहरू पनि हामीले के गर्नुपर्छ, आफैले गर्नुपर्छ। त्योबाट पनि बच्चाहरूले धेरै कुरा सिक्न सक्छन्। त्यस्तै अब बच्चाहरूलाई कोरोनाको समयमा अब भिडभाडमा नजाने, जाने पर्यो भने मास्क प्रयोग गर्ने भन्ने कुराहरू पनि हामीले सिकाउन साथसाथै अब हामी पनि त्यस्तै नै खालको व्यवहार गर्ने, सुरक्षित हुनुपर्ने ती मापदण्डहरूका कुराकानी गर्ने, त्यसै तरिकाले आफ्नो व्यवहार गऱ्यौँ भने बच्चाहरूले पनि सिक्छन्। अब कहिलेकाहीँ अब यो जेब्रा क्रसिङको विषयमा पनि धेरै कुरा चलिरहेको हुन्छ स्कुलमा, बाटोमा, अब हामीहरूलाई पनि थाहा भइरहेको हुन्छ। तर हामीले के गर्छौँ, हामीले अब बच्चालाई जेब्रा क्रसिङबाट हिँड्नुपर्छ भनेका हुन्छन्, उनीहरूले पढेका हुन्छन्, तर हामीले हिँड्ने बेलामा बेर भइसकेर उनीहरूलाई स्याट्ट हामी जेब्रा क्रसिङ नभएको ठाउँबाट हिँडिदिन्छौँ भने बच्चाहरूले के सिक्छन् हेर्नुहोस् त। त्यही भएर बच्चाहरू भनेका के हुन्, हामी अभिभावकको देखेर सिक्ने ती सिकारु बच्चा हुन्, ती अबोध बालबालिका हुन्। त्यसकारण हाम्रो देखेर सिक्ने भएको कारणले पहिला हामी अभिभावक सुध्रन जरुरी छ। पहिला अभिभावक राम्रो बन्यो भने बच्चाहरू राम्रो बन्छन्। आजभोलिका बाबाआमाले हाम्रो पालामा यस्तो थियो, तिमीहरूलाई यति पुऱ्याउँदा पनि भएनौ भनेर भन्नु बेकार छ। किन भन्दा अहिले बच्चाहरू होइन, अभिभावकको शिक्षाको कमीले गर्दा नै यो समस्या आएको भन्ने कुरा मैले डटेर भन्न सक्छु। कहिलेकाहीँ हामीले भनेको कुराहरू बच्चाहरू मान्दैनन्, होइन, मान्दैन के अरे भनेर तिनीहरूलाई अब गाली गर्ने, अनि फेरि रिसाउने, पिट्ने अथवा त्यत्तिकै छोडिदिने पनि गर्नु हुँदैन। यस्ता यी कुनै पनि व्यवहारले हाम्रो बच्चालाई राम्रो बनाउन सक्दैन। अब पिट्ने, गाली गर्ने, रिसाउने यी तिनवटा व्यवहार त एकदमै यी कुनै पनि क्रियाकलापले कि त बच्चालाई असर पारिरहेको हुन्छ कि त हामीलाई नै हो।
त्यसकारण हामीले चाहिँ के गर्ने भन्दा साथै बच्चाहरूलाई के गर्नु पर्यो भन्दाखेरि उनीहरू रिसाइरहेका छन् भने त्यस्तो अवस्थामा उनीहरूलाई एकदम शान्त रहने र खुसी रहने खालको वातावरण हामीले मिलाउनु पर्यो। अब कहिलेकाहीँ फेरि बच्चाहरू यस्तो अवस्थामा पनि आउँदैनन् के, हामीले जति सम्झाएँ हामी शान्त रहेका छौँ, हामी रिसाइरहेकै छैनौँ, उनीहरूलाई सम्झाइरहेका छौँ भने पनि बच्चाहरू तत्काल तिनीहरू शान्त नहुने, एकदम नराम्रो व्यवहार देखाउने, चिच्याउने, रिसाउने, भनेकै नमान्ने, अब उनीहरूले अझ उल्टापाल्टा शब्दहरू बोल्ने होइन, बाबा मम्मीलाई नटेर्ने, यस्तो समेत अवस्थाहरू सिर्जना हुन सक्छन्। त्यस्तो अवस्थामा खास के कारणले गर्दा यो यस्तो विद्रोही भएको छ, किन यो रिसाइरहेको छ, यसको के चिजहरू पुरा भएको छैन भन्ने कुराहरू हामीले चाहिँ राम्रोसँग मनन गर्नुपर्छ, हामीले बुझ्नुपर्छ। साथसाथै बच्चा रिसाइरहेको समयमा हामी झन् रिसाउने र हामीले त्यो अशान्ति खालको वातावरण हामीले सिर्जना गर्नै हुँदैन। बच्चाहरू रिसाइरहेका छन् भने हामी चाहिँ शान्त तरिकाले सम्झाउने, सिकाउने र मानिरहेका छैनन् भने त्यहाँ झन् झर्किने, चिच्याउने, पिट्ने चाहिँ गर्नु हुँदै भएन। बरु उनीहरूलाई के गर्ने त भन्दा उनीहरूलाई शान्त कसरी हुन्छन् त्यस्तो खालको वातावरण हामीले सिर्जना गर्ने, हौसला दिने, जागरुक बनाउने होइन। बरु एकपल्टमा उनीहरूलाई छुमन्तर गरेर त्यो रिस उत्तिखेर शान्त हुने खालको त हामीले गर्न सकिँदैन। त्यसकारण के गर्ने त अब बिस्तारै बिस्तारै त्यो के कारणले रिसाइरहेको छ भन्ने कुरा त्यो बुझ्ने र उसको रिसलाई शान्त पार्ने, उसको कुन कुरा चाहिएको छ कि कुनै इच्छाहरू पुरा नभएर पो ऊ रिसाएको छ कि विद्रोही बनेको छ कि त्यो कुरा पत्ता लगाएर हामीले चाहिँ त्यसै अनुरूपको व्यवहार गर्ने, उनीको के चाहना छ भने पुरा गर्न पनि हामी पछि पर्नु हुँदैन। हामीलाई थाहै पनि छ डक्टरको औषधि हामी बिरामी हुँदाखेरि पनि त्यो डक्टरको औषधि पनि हामीलाई तत्काल एकचोटिमै खाँदैमा सन्चो हुने भन्ने हुँदैन। त्यो डक्टरले दिएको औषधि हामीले थोरै थोरै मात्रामा हामीले हप्तौँ दिन खाएपछि बल्ल हामीलाई सन्चो हुन्छ। त्यस्तै गरी बच्चाहरूलाई पनि थोरै थोरै बिस्तारै बिस्तारै सम्झाउँदै सिकाउँदै राम्रा बानीहरू सिकाउँदै गयौँ भने जस्तो बिग्रेको बच्चाहरूलाई पनि हामीले सपार्न सुधार्न सकिन्छ। त्यसकारण हामीले छुमन्तर गरेर भर्खरको भर्खरै परिवर्तन आउने तरिकाले हामीले चाह्यौँ भने त्यो हुन सक्दैन। तर बिस्तारै हामीले सिकाउँदै सम्झाउँदै शान्त तरिकाले अगाडि बढायौँ भने जस्तो विद्रोही बच्चाहरू पनि शान्त हुन सक्छन्। अब यसरी बच्चाहरू पनि एकदम विद्रोही हुने, रिसाउने, चिच्याउने छ, हामीले त्यहीमाथि थपेर त्यहीँ पिट्ने, गाली गर्ने, झन् चर्को स्वरमा चिच्याउने, गाली गर्ने होइन, विभिन्न यस्ता खालका व्यवहारहरू गरिन्छ भने त्यो चाहिँ झन् अर्को समस्या हुन्छ कि उनीहरूको रिसै कन्ट्रोल हुनै नसक्ने भएर झन् रिसाउने भयो भने उनीहरू चाहिँ विद्रोही सँगसँगै उनीहरूको मानसिक समस्या पनि आउन सक्ने सम्भावना त्यत्तिकै रहन्छ। त्यसकारण हामीले रिस शान्त पार्ने प्रयास त हामी अभिभावकले नै गर्नुपर्छ। त्यो रिस कन्ट्रोल हामीले सानैदेखि नै उनीहरूलाई रिसाएर केही हुँदैन, रिसायो भने राम्रो देखिँदैन, रिसाएको मान्छेलाई कसैले मन पराउँदैन भन्ने यस्ता विभिन्न राम्रा कुराहरू गरेर उनीहरूलाई सकेसम्म धेरैभन्दा धेरै उनीहरूको रिस शान्त पार्ने, हामीले भनेका कुराहरू उनले मानिरहेको छैन भने हामी कतिखेर पनि नरिसाइकन उनीहरूसँग हाँसेर शान्त तरिकाले हामी बोल्ने। त्यो देख्दा देख्दै बच्चाहरू के हुन्छन्, आफै आकर्षित हुन्छन्, हामीले गरेका व्यवहारहरू उनीहरूले सिक्छन् र उनीहरू आफै शान्त अवस्थामा आउन सक्छन्। त्यस्तै साथसाथै अर्को एकदमै महत्त्वपूर्ण कुरा भनेको हामीले हाम्रो बच्चासँग एकदमै क्वालिटी टाइम पनि बिताउनुपर्छ के। एकदमै बच्चाहरूलाई हामीले छुट्टै समय दिनुपर्छ। है घरमै त छ, सँगै त भइरहेको छ, सँगै सुत्ने हो, सँगै यहीँ खेलिरहेको हुन्छ, वरिपरि त छ, मैले केही गर्दिनँ, म घरमै छु, म हाउसवाइफ हो अथवा म दिनमा 1-2 घन्टा बाहिर जाने त हो, सँगै त हुन्छ बच्चाहरू भनेर हामीले बच्चाहरूलाई लापरवाही गर्नु भएन। बच्चाहरूलाई एकदमै क्वालिटीकै एकदम छुट्टै समय दिनुपर्छ। त्यतिखेर हाम्रो हातमा न त मोबाइल हुनुभयो, न त टिभी, न त हामी खाना खान लागेको, हामीले कुनै पनि क्रियाकलाप नगरिकन बच्चाहरूसँग बसेर दिनभरिका गतिविधिहरूको छलफल गर्ने, उनीहरू पनि बच्चाहरू पनि कुराकानी गफ गाफ गर्ने भनेपछि एकदम उत्सुक हुन्छन्। उनीहरूलाई अझ पहिला पहिलाका कुरा गरिदिनुपर्छ, उनीहरू एकदम आकर्षित हुन्छन्। त्यसकारण हामीले पहिलादेखिबाट अहिलेका आजका आज दिनभरि भएका गतिविधिहरू, कुराकानीहरू, साथीसँग भएका कुराकानीहरू, स्कुलमा अथवा बाटोमा हिँड्दा कहाँ कहाँ के के भएका थिए, खेल्दाखेरि के भएको थियो, यस्ता सबै कुराकानीहरू गर्ने गर्नाले उनीहरूलाई खुलेर आफूभित्र भएका सबै कुराहरू बाहिर निकाल्ने र बाबाआमालाई भन्ने बानीको विकास हुन्छ। त्यसबाट बच्चाहरूका नराम्रा कुराहरू हट्छन् भने राम्रा कुराहरू अझै राम्रो हुन हामीले चाहिँ प्रोत्साहन गर्न सकिन्छ। त्यसकारण हामीले केही समय बच्चाहरूसँग पनि बिताउन एकदम जरुरी हुन्छ। फेरि बच्चाहरूलाई हामीले बच्चाहरूले आफ्नो बाबा आमासँग आफ्ना मनका कुराहरू खुलेर गरेको एकदमै राम्रो हुन्छ। कहिलेकाहीँ अब बढ्दो उमेरका केटाकेटीहरू सधैँ बाबा आमासँग एकदम क्लोज हुने, नजिकै बस्ने, मिठा मिठा कुरा गर्नेहरूलाई लाज पनि त्यति हुँदैन, उनीहरूले सबै कुराहरू खुलेर भनिरहेका हुन्छन्। त्यस्तो अवस्थामा कहिलेकाहीँ कोही केटीको बारेमा अथवा छोरीले कुनै केटाको बारेमा मलाई यो भनेको उस्तो भनेको पनि उनीहरूले हाँसो मजामा आफ्नो परिवारलाई भन्न सक्छन्। त्यतिखेर हामीले चुप लाग, यस्तो कुरा गर्ने, यो कुरा गर्ने बेला भएछ तेरो भनेर हामीले यस्तो खालको गऱ्यो भने यो कुरा त भन्न आउँदो रहेछ भनेर बच्चाहरूले भन्दैनन् कि। त्यसकारण त्यो कुरा पनि हामीले सुन्नुपर्छ राम्रोसँग। पहिला उसले भन्न खोजेका कुराहरू सबै बुझ्ने सुन्ने क्या हामीले, अनि बुझिन्छ नि त। बुझेपछि के ठिक हो के बेठिक हो, के गर्नु ठिक छ, पढ्ने समयमा के गर्ने हो, यो गर्ने बेला हो कि होइन भनेर हामीले राम्रोसँग बुझाउन सक्यौँ भने बच्चाहरूले पनि बुझ्छन्। त्यसकारण हामीले बच्चाहरूले भन्दै नदिकन के भनेको के भनेको लाज लाग्दैन, के भन्न खोजेको भनेर हामीले उल्टे हकार्यो भने त यो त भन्न नहुँदो रहेछ भनेर उनले भन्दै भन्दैनन्। त्यसकारण हामीले चाहिँ हरेक चिज बच्चाहरूले हामीलाई सेयर गरून् भन्नुन् भन्नका लागि हामीले चाहिँ त्यस्तै खालको वातावरण निर्माण गर्नुपर्छ। त्यसबाट हामीले बच्चाहरूका सबै कुराहरू, बच्चाभित्र भएका सबै कुराहरू हामीले थाहा पाउन सकिन्छ। थाहा पाएपछि त्यो समस्या पनि ठुला त्यस्ता नराम्रा समस्याहरूबाट पनि हामी बच्न सकिन्छ, बच्चाहरू बच्न सक्छन्। त्यस्तै गरेर कहिलेकाहीँ पढाइकै कुरा हुन्छ, कसैसँग तुलना गरेर ए त फलानाको छोराले यस्तो पढ्यो, छोरीले यस्तो पढ्यो, तैँले के पढिस् भन्ने खालका व्यवहारहरू गर्नु भएन। त्यस्तै गरेर खेल्ने कुराहरू हुनसक्छ। त्यस्तै गरेर कहिलेकाहीँ चाहिँ साथीको व्यवहारहरू, साथीको बानी बानीका कुराहरू हुन सक्छन्, यस्ता विभिन्न चिजहरू। र कहिलेकाहीँ हामीले चाहिँ हाम्रा व्यवहारिक कुराहरू अनि हामीले कसैसँग कसैको कुराकानी गर्दाखेरि एकदम हामीले त्यसलाई नराम्रो तरिकाले बच्चाहरूको अगाडि पनि प्रस्तुत गर्नु भएन। त्यस्तो गर्दाखेरि पनि बच्चाहरूले त्यही सिक्छन् र त्यस्तै खालको व्यवहार अनि त्यसलाई त त्यो ठिक होइन नि भनेर भन्न पनि पछि पर्दैनन्। त्यस कारण यस्ता कुराहरू पनि हामी अभिभावकले एकदमै ध्यान दिनुपर्छ र बच्चाहरूलाई धेरैभन्दा धेरै रिस कम गर्नका लागि आफू नै शान्त बन्ने, बच्चालाई शान्त हुन प्रेरित गर्ने, रिसाउनुको मुख्य कुरा के हो भन्ने कुरा हामीले खोज्ने, पत्ता लगाउने र क्वालिटी समय बिताउने गर्नाले हाम्रा बच्चाहरूभित्र भएका हरेक चिजहरू बाहिर आउन सक्छन् र रिस पनि कम गर्न सकिन्छ। त्यसकारण हामी अभिभावक जन्माएर मात्रै हामी एउटा राम्रो अभिभावक बन्न सक्दैनौँ, हुर्काएर मात्रै पनि हुन सक्दैनौँ। हामीले बच्चाभित्र के रहेका छन्, बच्चाका हरेक चाहनाहरू, इच्छाहरू पुरा गर्नु सँगसँगै बच्चाहरूलाई रिस शान्त पार्ने, राम्रो संस्कार दिने पनि हामी अभिभावकको उत्तिकै जिम्मेवारी रहेको हुन्छ।